यतिसम्म पनि भन्यो कि एउटा अर्को केटा पनि छ अरे योसँग लागेको, त्यो केटा लागिसकेपछि पछि म तँसँग लाग्यो भनेर पनि भन्यो त्यो केटाले यसकै अगाडि।
यस्तो हुन्छ, बिहा नगर्दै त होइन, फुल भएपछि भमरा जति पनि आउँछन् के।
ल भन्नु, यो हेर्नु, 7 महिनाको बिचमा फोन भइरहेको थियो दिनमा, के त्यो बेला भन्नुपर्छ 1-2 महिना भएपछि थाहा हुँदैन, 7-7 महिनाको। अहिले अरूसँग सुत्या पनि थपाउने, अनि अहिले अनि त्यो बच्चा मेरो भनेर मैले कसरी भन्न सक्छु ल भन्नु त, यस्तो भन्यो भनेर सँगै सुत्या गरे ऊ गरे अनि बच्चा मेरो भनेर जिम्मा लाउने यिनीहरूले।
बच्चा कसको?
मैले भनेको छु त बच्चा कसको के हो, त्यो भने त्यो केटाको पनि होइन, तिम्रै हो त्यो बच्चा, त्योसँग केटासँग सुताउनु सुते छैन, म के पनि गर्दा पनि गरेको छैन।
अनि अझ हेर्नु न, सुत्या छैन अरे। अब
मैले म सुते छैन त म किन सुते भन्नु?
अघि भर्खरै सुतेको छु भन्नुभयो है, तर नेगेटिभ छैन
यस्तो छ
यस्तो के त्यो सुन्न त सुत्यो तर नेगेटिभ चाहिँ त्यस्तो कम भएन,
भन्नु। सुत्न चाहिँ सुत्नु भयो सँगै, तर नेगेटिभ छैन।
नेगेटिभ चाहिँ भएन।
किन मैले भने त्यो केटालाई बोला मुख जुजा गरा बत्ती, त्योपछि अदालतले जे भन्छ त्यही म चल्छु भन्दाखेरि उनीहरू डराएर ल ठिक छ त्यो दुइटै म त कुनै हिसाबले नि अब बस्दै बस्दैन कि ल्याउनु पऱ्यो त्यसलाई जुजा गरिदिनु पऱ्यो। अब उसको भनाइ के उसलाई ल्याउनु पनि नसक्ने, मलाई यसलाई कि छोड्छु भन्नु पऱ्यो कि छोड्दैन भन्नु पऱ्यो, केटा ल्याउनु पऱ्यो, सिधा कुरो मेरो भनाइ थियो।
त्यही लामातिनो कुरा
यति मात्रै भन्दै कि छोरीलाई कति वर्षमा भेट्न आउने कि नभेट्न, म नभेट मैले भन्दैन, छोरी तेरो तैँले पाएको हो नभेट मैले भने होइन, तर भेट्न आइदिए कि त्यो केटालाई ल्याइदिए, नआउनु छैन अब तँ आफ्नै तरिकाले तँ आफ्नै तरिकाले चल, म आफ्नै तरिकाले चल्छु, दुइटै सहमत छौँ होइन। यति मात्रै भन्दै कि छोरी म अबदेखि दाबी गर्न आउँदैन, तँ मेरो दाबी गर्न आउनु, भोलि मैले बिहा गरे पनि तैँले केही नभन्ने, तैँले बिहा गरे पनि मैले केही नभन्ने, यति मात्रै खुलाइदिए ल।
म त्यही तिमीले बिहा गरेर म त्यही, म पनि त्यही हो।
सिधै मैले मेरो
अनि समिरालाई
अब रह्यो छोरीको कुरा, अब छोरीको बारेमा कुरा गर्नु पऱ्यो अब एउटा।
के हजुर राजी नै हुनुहुन्छ छुट्टिएरै बस्ने? ए अब छोरा बुहारी
के भनौँ अब, लास्टमा मै पाल्छु मै पढाउँछु। अब यिनीहरूको लक्षण त मैले देखिसकेँ।
छोरीलाई तपाईँले पाल्ने?
अब मैले पालेँ, अहिलेसम्म पालि त रहेको छु होइन, समस्या हुँदैन।
हो त,
त्यो मेरो आफ्नो घर, बच्चाको लागि टेन्सन छैन। म बाँचुन्जेल म दिन्न, म पनि दिन्न। यिनीहरूको पारा पनि ठिक छैन, यिनीहरूले पाल्दा पनि पाल्दैनन्। म आफै राख्छु, आफै पाल्छु, आफै पढाउँछु, मैले बाँचुन्जेल।
नानी यसलाई उता
नानीको लागि मेरो जिम्मा भयो।
तपाईँले पाल्नु।
मैले पाल्छु, अहिलेसम्म पनि मैले पालिरहेको छु। 7 महिना जन्मिया हो, 3 महिनापछि उसको आँखा खुलेकै हो। अहिले ठिकै छ, छोरा बुहारी गरेर खाउन् भनेर मैले तिम्रो मर्जीले हिँड बाबु, तिम्रो मर्जीले खाऊ होइन मैले भनेकै हो। अब यिनीहरूको यस्तै पारा छ भने त बच्चा पाल्दैनन्, यिनीहरूले पाल्दैनन्, त्यो मलाई थाहा छ। हो, त्यही भएर म मेरो बच्चा दुःख दिँदैन।
सो नमस्ते सबैजनालाई। म चाहिँ अहिले गङ्गामाला मिडियाबाट यहाँ अहिले चाहिँ हामी यहाँ कोलपुरमा आएको छौँ। एउटा यस्तो केस परेको रहेछ यहाँ दाईको। अनि दाई नाम भनिदिनु न।
नमस्ते, मेरो नाम लक्ष्मण हमाल, म कालीकोटबाट, जिल्ला कालीकोट, बसाइ यतै कोलपुर।
हजुर हजुर हजुर, उहाँको
नमस्ते, मेरो नाम सम्झना, माइती भन्ने कि पऱ्यो भने मेरो सम्झना बुढा, मालिका बोता, वडा नम्बर 2, जिल्ला जुम्ला।
माइती भन्ने नि हो कि
हजुरहरू दुईजना श्रीमान श्रीमती होइन?
हो।
ए अनि तपाईँको माथि चाहिँ ऊ त्यस्तो ऊ आएको रहेछ, अरू केटाहरूसँग लाग्नुभयो भन्ने टाइपको।
यस्तो सर, त्यस्तो अहिले बिहा गरेदेखि त्यस्तो केही भएको छैन होइन। त्यो बिहा नगर्दाखेरिको त्यस्तो सँगै सुत्ने त्यस्तो साथी हो होइन, त्यो पनि कस्तो साथी हो भने सँगै स्कुल जाने सँगै आउने त्यस्तो साथी हो। तर सँगै यस्तो सँगै सुत्न चाहिँ सुतेको थियौँ, तर नराम्रो कहीँ त्यस्तो केही भएको छैन होइन। तर दसैँको अगाडि फोन गर्दा त्यो मेरो गल्ती भयो, अरू चाहिँ मैले केही त्यस्तो केही छैन।
भन्नाले सँगै नि सुत्नुभयो अनि नराम्रो पनि छैन।
त्यस्तो एक्लै एक्लै सुतेको छैन के सर, चारजना सुतेछौँ भने कसरी त्यस्तो नराम्रो काम हुन्छ नि त।
के भन्न चाहनुहुन्छ उहाँ तपाईँ?
अब मैले भन्छु नि, अब 4जना सुते पनि जे सुते पनि होइन, के हो मैले भने त्यो बेला पनि मैले कुरा खोल्न खोजेकै हो, कति धेरै कुरा खोल्न खोजेँ, यसले कुरा यो कुरा अहिलेसम्म त्यो केटासँग लागेको कुरा भन्दै भनेको थिएन। अनि मैले कुरा खोज्दा खोज्दा मैले प्रमाणसहित भेटाएँ मैले। अनि अब मैले अब सुते होइन भन्दा पनि हुन्छ, त्यो केटाले खुद म सुतेको यो मैले यस्तो गरेकै भन्छ कि मैले भने त्यो केटालाई बोलाउनु पऱ्यो, केटालाई बोलाउनु पनि नसक्ने, अब के केटा बोलाउनु पऱ्यो या छिनमान गर्नु पऱ्यो भन्न खोजेँ मैले त्यो। अब किन डर नडर नसुते भएपछि केटा बोलाउनु पऱ्यो सिधै कुरो। अब त्यो केटालाई न फोन हान्न सक्छन् न त्यो अर्को एउटा केटीले आइडी बाँडिदिएको रहेछ यिनीहरूलाई, अनि त्यो केटीलाई समात्न पनि नसक्ने फेरि यिनीहरूले। अब त्यो के आइडी बाँड्ने केटीलाई समात्यो त त्यसले समातिहाल्थ्यो नि, तिनीहरूले पनि समात्न नसक्ने, आफू पनि मर्जी गर्ने। अब के विचार छ अब त्यसो भन्नु पऱ्यो होइन।
त्यो केटा कहाँको रहेछ?
केटा उसकै गाउँको भन्नाले अब अर्को गाउँको त उसकै गाउँ सानैदेखि बसेको,
ए अनि तपाईँले चाहिँ प्रमाण के पाउनुभयो त्यस्तो? उहाँ
प्रमाण अब बकाइदा प्रमाण एउटा मै छँदैछु। अनि भएन, अनि मसँग रेकर्ड पनि छ, यस्तो गरेको छु उस्तो गरेको छु भनेर सब फोन रेकर्ड छ मसँग।
तपाईँ भनेर त भएन नि त, के हजुरमाथि यत्तिकै आरोप लगाएको हुन् हजुरको श्रीमानले?
यस्तो सर, अगाडि मैले भनेको छु नि त, त्यो केटाले भनेको थियो नि जबरजस्त मैले के पनि त्यसले नेगेटिभ भन्यो, त्यस्तो काम के पनि भएको छैन होइन। त्यसो भनेको भन्न चाहिँ पछि जसरी मैले सोधेँ सोधेँ यिनलाई सोध्न पठाएँ, मैले सोधेँ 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 पछि लास्ट त्यसले त्यही भनेको हो होइन। तर मैले नराम्रो काम चाहिँ त्यस्तो गरेको छैन।
यस्तो यस्तो हुन्छ, जुनसुकै बुढाले पनि एउटा शङ्का पाइसकेपछि एउटा सोध्ने अधिकार हुन्छ हो कि हुन्छ कि नै?
हुन्छ हुन्छ हुन्छ।
अनि मैले सोध्नु पऱ्यो कि नै, अब यो को हो किन हो? त्यसले फोन गर्यो सिधै, मैले पहिला शङ्का गरेको थिएन कि राँडी भनेर कुरा गर्छ, रन्डी भनेर कुरा, रन्डी त भनेर राँडी भनेर कुरा गर्यो। अनि गरेर चाहिँ मलाई शङ्का लाग्यो, यस्तै दिदीबहिनी भएपछि राँडी भनेर कुरा गरेर गर्दैन नि कसले पनि, किन गर्यो कसो गर्यो भनेर मैले फोन हान्न पठाएको। यो मैले यो जहाँ गए पनि मैले अदालतमा पनि यो कुरा गरेकै हो। अब जहाँ गए पनि अब किन भन्यो त्यसले राँडी, अब बोला भन्दाखेरि यिनीहरू नबोलाउने। अनि पछि मैले फोन गर्न पठाएकै हो
रानी चाहिँ कसलाई दुईजना जोइन गर्दाखेरि भनेको, त्यो मलाई भनेको उसलाई भनेको मलाई थाहा भएन।
उसलाई, दिदी नमस्ते भन्यो है पहिला, राँडीहरू भनेर भन्यो सिधै त्यसले। राँडीहरू भनेर पछि दुईजना माथि यिनीहरू छन् के एउटा भन्दा भइदा भए राँडी त्यसलाई भन्नुहुन्थ्यो, राँडीहरू भनेर भन्यो। अनि म किन राँडी भन्दाखेरि पछि कुरा गर्दा गर्दा यो रहेछ कि यिनीहरूको। मैले अहिलेसम्म फेरि यसले त्यो अरू सबै कुरा गरेको थियो अहिलेसम्म, त्योसँग लागेको छु यस्तो त्यसको अहिलेसम्म मलाई 5 वर्ष भयो, अहिलेसम्म मलाई थाहै थिएन।
हजुरको एउटा बच्चा पनि छ होइन?
छ
अनि हजुरलाई यत्तिकै हजुरको बुढाले त ऊ आरोप लाउनु भएको छैन,
लाउँदैन, अहिलेसम्म लगाएको पनि थिएन मैले, अहिलेसम्म लगाएको थिएन। प्रमाण भेटाएँ लाएँ,
प्रमाण के भेटाउनु भयो?
मलाई यिनीहरूले छुट्न
छ छ फोन रेकर्ड छ मसँग, सबै छ भिडियो। यिनीहरूले भिडियो कलमा ए मलाई सोध्नुभन्दा यसलाई सोध्नु भने हो कि नै भनेर त्यो सबै भने हो कि नै भनेर यसलाई भन्नु। अनि बल्ल मैले इस्यु बढाएको कि
मैले भने नि त अगाडि त्यो जति नेगेटिभ त्यस्तो काम के पनि गरेको छैन भन्यो त्यसले होइन। भनेपछि लास्ट सोधी सोधेँ यस्तो गरे यस्तो गऱ्यौँ कि नै, त्यो रुममा गऱ्यौँ कि नै भनेपछि लास्टमा त्यसले त्यस्तो भनेको छ। अगाडि मैले भन्दा
नगर। त्यसले यतिसम्म पनि भन्यो कि एउटा अर्को केटा पनि छ अरे योसँग लागेको, त्यो केटा लागिसकेपछि पछि म त्योसँग लागेँ भनेर पनि भन्यो त्यो केटाले यसकै अगाडि।
यस्तो हुन्छ, बिहा नगर्दै त होइन, फुल भएपछि भमरा जति पनि आउँछन् के आउँछन्, तर मैले त्यस्तो नराम्रो काम चाहिँ के पनि गरेको छैन कि।
ल भन्नु ए हेर्नु न हो, म मेरो भनाइ के त्यस्तो होइन। एउटा कुरा अब म
तिम्रो कुरा गरेपछि अहिले केटीकोसँग पनि टोइलेट गयो भने भिडियो कल गर्छौ कि
त्यो मैले भन्छु नि भिडियो कल गरेपछि भन् कसलाई के गर्छस् भन्। अब मलाई के भन्न खोजेँ, मैले यति मात्र भन्न खोजेको कि अब यहाँ कुरा निस्कियो, जोसँग पनि जे पनि गर्न मिल्छ भनेपछि सुन्नु पनि अब हजुरले पनि कुरा उहाँ दाइ हो उहाँको। योभन्दा 5 वर्ष अगाडि यो मेरो छोरी छ नि, 7 महिनाको मलाई जिम्मा लगाइयो हो 81 फोन हानेर। त्यो 7 महिनाको बिचमा फोन भइरहेको थियो दिनमा, के त्यो बेला भन्नुपर्छ 1-2 महिना भएपछि थाहा हुँदैन, 7-7 महिनाको। अहिले अरूसँग सुत्या पनि थपाउने, अनि अहिले अनि त्यो बच्चा मेरो भनेर मैले कसरी भन्न सक्छु ल भन्नु त, यस्तो भन्यो भनेर सँगै सुत्या गरे ऊ गरे अनि बच्चा मेरो भनेर जिम्मा लाउने यिनीहरूले।
बच्चा कसको?
मैले भनेको छु त बच्चा कसको के हो, त्यो भने त्यो केटाको पनि होइन, तिम्रै हो त्यो बच्चा, त्योसँग केटासँग सुताउनु सुते छैन, म के पनि गर्दा गरेको छैन, मैले म सुते छैन त म किन सुतेको
अनि हजुर हेर्नु न, सुत्या छैन अरे। अब यस्तो छ,
अघि भर्खरै सुतेको छु भन्नुभयो है, तर नेगेटिभ छैन भन्नु।
यस्तो के त्यो सुन्न त सुत्यो तर नेगेटिभ चाहिँ त्यस्तो काम भएन,
सुत्न चाहिँ सुत्नु भयो सँगै, तर नेगेटिभ छैन।
नेगेटिभ चाहिँ भएन, त्यो भएन।
किन भन्यो त्यो केटाले, किन भन्यो, मलाई के भन्यो सोचेँ।
भिनाजु हामी सँगै सुतेछौँ के सर, यस्तो सुतेछौँ एक्लै एक्लै भेट एउटा पनि भएन भनेछ त्यो केटाले पनि।
सुन्नु न, यस्तो हुन्छ त्यो बेला, अहिले पो भिनाजु भयो तेरो, त्यो बेला त तेरो दिदी होइन नि त, त्यो यसको दिदी एउटा दिदी छ यसको साथी जस्तो के।
हजुर।
अब पहिला त्यो अहिले पो भिनाजु भयो दिदी लगेर त्यो केटासँग एउटा अर्को केटा भेट्न जाँदो रहेछन्। अब दुईजना एउटै कोठा भेट्न गएको मान्छे, दुईजना सँगै सुत्या मान्छे एउटै कोठामा सुतेपछि चारजना सँगै सुतोस् जे गरोस्, त्यो बेला बिहा नगरेर बेला त अनि मलाई जिम्मा लगाउने।
नै तर यस्तो
अनि मैले त्यो भन्दाखेरि ओ यसको मम्मीले के भन्नुभयो भनेपछि सिधै त्यो बेला तिमीले फोन नउठायो भए, फोन नउठाइदिए भए म अर्को जसको पो जिम्मा लगाइदिन्थेँ भनेर भन्नुभयो सिधै।
ए
अनि त्योपछि म पछि फेरि तात्तिएँ म फेरि, अब किन भनेपछि अब त हो रहेछ त, अनि यिनीहरूले यस्तो भने, नत्र योभन्दा अगाडि किन भनेनन् तैँले? त्यो बेला सुर्केत, म सुर्केको थिएँ त्यो बेला, फोन नउठाएर 7 महिनाको मेरो नभन्दा अब म जसलाई पनि हिल्ला लगाइदिन्थेँ, जिम्मा लगाइदिन्थेँ भनेर भन्नुभयो। अनि बल्ल रिसायो म। अब मलाई त्यस्तो केही पनि छैन, ऊ पनि समझदार। अब सोध्नुहोस् एउटा सिधा कुरा, उसलाई पनि सोध्नुहोस्, अब समझदारबाट छुटिनलाई एउटा प्रमाण मात्रै हो, नत्र डिभोर्स गर्ने भए त उतै गरिन्थ्यो, एउटा प्रमाणको लागि मात्रै हो।
हो
उहाँ दाई हुनुहुन्छ, दाईलाई पनि एकछिन साइडमा राखेर, उसलाई पनि साइडमा राखेर, मेरो पनि एउटा साथी राखेर
हो। हजुरको के छ चाहना?
म पनि त्यही सर, राजु
के डिभोर्सै राजी खुसी जाने, आफ्नो घर माइती जाने?
आफ्नो घर जान माइत
माइती जाने किन? हजुरको बच्चाको याद आउँदैन? 5 वर्ष बच्चाको
आउँछन् त्यहाँ बस्ने छुड्ने रहर कसलाई हुन्छ त सर होइन।
छुट्ने रहर छैन भने यस्तो किन गरेस् त?
गर्नु भएन नि।
होइन भन्नु पऱ्यो। मैले यसलाई कतिचोटि मागेको कुरा
मेरो अगाडि केही पनि छैन सर होइन, तर यसले उ गर्नाले गर्यो सब त्यो परमा जुटाउनको लागि सब अगाडिदेखि भने त्यो छोरी नभइदिएर म त्योसँग बस्दा पनि बस्दै थिएन भनेकै हो नि यिनले होइन, भनेको भन्यो 2 वर्ष
योभन्दा 2 वर्ष अगाडि के भयो त्यो अगाडि त्यो मलाई मतलब छैन नि, त्यो बेला मैले छोड्दा पनि छोडाएको थिइनँ यसलाई होइन।
यस्तो 2 वर्ष पनि होइन भर्खरै त्यो भने तिमीले मसँग छुट्न खोजेकै थियौ, तर अबसँग म पनि बस्दैन होइन।
2 वर्ष भयो मम्मी आउन त फेरि मम्मी धेरै कुरा नडाट अहिले
तिमीले जतिहरू गल्ती मेरै उयो गरे मैले सुधार्नु सुधार मेरो मन चोखो छ भने कसै
चोखो छ भने बोला मैले
होइन, हजुरलाई उहाँ तपाईँको श्रीमानले प्रेसर गर्नुभएको छ भने फेरि उहाँलाई कारबाही हुन्छ है फेरि।
ल भन होइन, मैले भनिरहेको छु मलाई प्रेसर छैन, त्यो केटा बोला भनेर मुख जुत्ता गरिदिन्छु।
त्यो पनि छ भने भन्नु। हो, त्यो केटा कहाँ हुनुहुन्छ?
त्यो म
उहाँले यदि हजुरलाई प्रेसर गरिराख्नु भएको छ उहाँलाई कारबाही हुन्छ।
मैले छोड भनेर प्रेसर गरेको छु भनेपछि केटा बोला कारबाही हुन्छ, केटा बोला जे हुन्छ हुन्छ।
अनि हो, केटा के उहाँलाई बोलाउनु पर्यो?
मैले दुवैजना राजी खुसी छौँ सर, त्यस्तो छुट्नलाई त दुवैजना खुसी छौँ, यी पनि नबस्न खोज्ने म पनि नबस्न खोज्ने, त्यो बाहेक केही छैन।
मैले भने त्यो मैले भने दुइटैजना राजी खुसी अब ठिक छ।
ए
अब खोज्ने भनेपछि अब
खोज्ने यस्तो त्यही हो।
भन्नाले
डिभोर्स गर्ने भनेको डिभोर्स पनि भएन होइन,
हजुर
एउटा फोटो
अनि बिहा दर्ता खोज्यो अनि फोटा पनि खोज्यो भएन, हिजो गएको हौँ
होइन बिहा दर्ता अहिले यस्तो बिहा दर्ता गरेपछि बिहा दर्ता खोज्दो रहेछ है। बिहा गर्ने बित्तिकै बिहा दर्ता खोजेपछि छैन भनेपछि एउटा फोटो हुन्छ नि, जुनसुकै फोटो ल्याए पनि अब एउटा बिहा गरे भनेर प्रमाण देखाइदिएपछि फोटो भए पनि हुन्छ भन्थ्यो।
हो, बिहा हो, फोटो चाहियो।
अनि मैले किन अब मैले उहाँहरूलाई भने दुइटै साइड वकिल राखौँ, वकिल राखेर अब कसले कसको वकिलले कति लाग्छ कसको वकिलले कति लाग्छ मलाई थाहा हुँदैन नि, तिमीहरू खर्च गर भन्दाखेरि उनीहरू खर्च गर्न नमान्ने
सर। यस्तो न मसँग पैसा पनि छैन, माइतीहरू पनि त्यस्तै छ नि त, दाइहरूले भर्खरै विदेश गएका छन्।
हो, त्यो सोच्नु पऱ्यो नि।
मैले भने पैसा छैन म वकिल समात्दैन, नसमार्ने किन समात्ने पैसा नभएको बेला, मसँग आफू त खाने पैसा छैन, अहिले अर्को घरमा खाइहेर्छु भनेपछि
अनि मैले मेरो भनाइ यस्तो भयो कि अब त्यो केटालाई बोला तँसँग पैसा छैन भनेपछि किन डराइरहेको छौ त्यो तिमीहरू, त्यो केटालाई बोलाऊ अनि त्यो केटालाई म जिम्मा लगाइदिन्छु, त्यसले मेरो गोजी भरे भर्छ, जे गरे गर्छ होइन
उहाँ त्यो केटा कहाँ हुनुहुन्छ?
मैले नबोलाउनु कारण के हो भनेपछि धेरै टाइम खै त्यो काठमाडौँ छ भन्छ। अस्ति भिडियो कल गर्दाखेरि म त्यही दिन मात्रै फोन गरेको सर, त्यही दिन मात्रै फोन गरेको, कहाँ भने काठमाडौँ छौँ भन्यो, त्यो केटीले जोइन गरिदिएर अहिले यस्तो भएको।
भन्छ गरे होइन। अब पत्ता लगाउनु पऱ्यो नि, मिल्न सक्ने मान्छेले पत्ता लगाउनु सक्नु पऱ्यो कि ल भन्नु न एउटा कुरा
मलाई
हो कि त्यो केटीलाई समात्नु पऱ्यो, केटीलाई पनि समात्न नसक्ने यो
त्यो केटासँग सम्बन्ध कति हो हजुरको? कति भयो टाइम?
भइसक्यो। अहिले मेरो छोरी 5 वर्ष पुग्ने त, त्यसमा मसँगै पनि भएको छैन, के पनि भएको छैन। तर दसैँको बेला के भन्यो भने चाहिँ त्यो काठमाडौँ थियो नि त त्यतिखेर, काठमाडौँ थियो, अनि त्यतिखेर हामी साथीहरू आउँछौँ, अनि मैले बुवाको केटा साथीहरू आउँछौँ, रारा घुम्न आउँछौँ भने कि आउने चाहिँ आउँदा मेरो होटल छ नि त, होटल छ भने खाना खुवाउँछौँ, अनि त्यहाँ आउँछौँ भने यिनले त्यसले त्यो
हजुर।
होइन। होइन त्यसले त्यस्तो हिसाबले भनेन है।
भन्ने भेट्ने नभने त्यो आफ्नो ठाउँ
अनि हजुर चाहिँ आफ्नो पोजिटिभ हुनुहुन्छ भने हजुर चाहिँ छुट्टिन किन खोज्नु भएको छ? हजुर म गलत छैन भनेपछि किन छुट्न खोजिराख्नु भएको?
यिनीहरू बस्दै बस्दैन भन्छन् त, अनि म के गरौँ त?
छोरी छोरी ल हेर्नु बस्दै बस्दैन मैले भनेकै छैन।
यस्तो इज्जत थाहा पाइसकेको अरे बस्दै बस्दैन अरे।
मैले भने त्यो केटालाई बोला मुख जुजा गर बत्ती, त्योपछि अदालतले जे भन्छ त्यही म चल्छु भन्दाखेरि उनीहरू डराएर ल ठिक छ त्यो दुइटै म त कुनै हिसाबले नि अब बस्दै बस्दैन कि ल्याउनु पऱ्यो त्यसलाई जुजा गरिदिनु पऱ्यो। अब उसको भनाइ के उसलाई ल्याउनु पनि नसक्ने, अब मलाई यसलाई कि छोड्छु भन्नु पऱ्यो कि छोड्दैन भन्नु पऱ्यो, केटा ल्याउनु पऱ्यो, सिधा कुरो मेरो भनाइ त्यो के
ए लामो दिनको कुरा छैन सर, दुवैजना छुट्टिने राजी छौँ, छुट्टिने अरू चाहिँ केही छैन।
न छुट्टिन त हजुर नै खोज्नु भएको रहेछ नि त। अनि त्यही हजुर यदि हजुर आफू राम्रो हुनुहुन्छ भने, हजुर आफू नेगेटिभ हुनुहुन्न भने हजुर किन छुटिन खोज्नु भएको छ भन्ने मेरो प्रश्न हो क्या।
अब यस्तो भयो सर सुन्नु हो
मलाई पनि छुट्टिने रहर छैन होइन, यिनी के
अब हजुर
बोला न त त्यसो भने केटा है, केटा बोला मुख जुजा भन्दा गर भनिरहेको छु त मैले।
भन्छन् म तँसँग बस्दै बस्दैन गरे के गर्दैन भनेपछि मैले के गर्ने त, बाध्यता छुट्नु परेन।
बाध्यता हो उहाँले तपाईँले प्रेस गर्नुभयो
होइन होइन त्यस्तो होइन, मैले यस्तो भन्न खोजेको हो, केटा बोलाएर जे हुन्छ म त्यसलाई
म चाहिँ बस्दै बस्दैन भन्छन् त अनि के गर्ने?
हो, केटा बोलाउनु पर्यो नि त।
जिम्मा हो त्यो भनिरहेको छु मैले अस्तिदेखि।
त्यो केटा बोलाउनु परेन, बोलाउन नि त अब
अब हेर अहिले आएर हेर्नु है यस्तो
कसले बोलाउनु?
हालेपछि
कुरा गर्छ। अघिसम्म यसले के भनिरहेको थियो म बस्दै बस्दैन, उयो उहाँ हुनुहुन्छ यहाँनिर
यिनले अहिले बस्दैन भने के हो भनेपछि भने दुवैजना राजी छौँ भन, यताउता पनि छुट्ने अरू केही कुरा नगर्ने भनेर मिडिया बोलाउनु यिनले बोलाउ कि नै
अहिले कुरा मिडिया बोलाइसकेपछि त्यो मात्रै सोध्दैनन् कि मिडियाले, हो कि नै,
सोध्छन्, सोध्नु त अनि दुवैजना राजी छौँ भन्यो, त्यस्तो कुरा गर्ने भन्यो त अनि यिनले
कसरी भयो के भयो किन भयो यो सोध्छन्।
हजुरले
दुवैजना राजी छौँ भन्ने कुरा सुरा गर्ने भन्यो भने दुवैजना राजी छौँ भन्यौ कि नै तिमीले? अहिले म छोड्दैछु नगर्ने म त छोड्ने अहिले उसो गर्ने भेटिहाल्छन्, उसो गर्ने भेटिहाल्छन् उनले।
ल अब के अबका दिनमा अब यति गरेर मलाई चाहियो प्रमाण चाहियो कि अबको दिनमा छोरीलाई के हुन्छ होइन, छोरीलाई म आफै पाल्ने कि तैँले लग्ने कि होइन, एउटा प्रमाण भन्दै अबका दिनमा पछि आएर घर दाबी गर्दैन भन्दै के भन्दै अब त्यस्तो भनिदिनु पऱ्यो।
हजुरको
अब तैँले पनि गर्नु भएन मैले पनि गर्नु भएन, योभन्दा पछाडि एउटा प्रमाण भन्दै यति मैले भन्न खोजेको, त्यही बढी पनि होइन।
यस्तो छोरीलाई लग्ने मेरो पढाउने स्थिति पनि छैन, लग्नु त
छोरी हजुरले नलग्ने,
मैले पढाउनु सक्ने पनि छैन।
अब छोरीलाई भेट्नु
छोरीको माया लागेन, छोरीसँगै बस्दा भयो त। हाम्रो त चाहना यही हो कि हजुरको यत्रो 5 वर्षको छोरी हुनुहुन्छ।
लाग्छ जान्छ भनेपछि लग्छु म, जान्छु भने नि लग्छु म मेरो छोरी।
हजुर न जान्छु भनेर लग्नु ठुलो कुरा होइन कि, तपाईँहरू दुईजना मिलेर बसेको राम्रो कुरा हो नि त।
मिलेको मिलौँ भने नि मिलौँ, के छ त, म
उहाँले मिलाउँ त भनिराख्नु भएको त,
कसले मैले म होइन
छुट्ने मन कुरा छैन
उहाँले केटा लिएर आउनु अनि कुरा छिनोफिनो गरौँ भन्नुभएको त छ।
केटा लिएर आए मैले होइन, मैले के भने कि केटा लिएर आइज, केटाले ठिकै छ मैले भनेकै भनेपछि जिम्मा लाग्छ सिधै कुरो, तेरो पनि राम्रो मेरो पनि राम्रो। यदि भने होइन भन्छ भनेपछि ऊ भने अदालतले जे भन्छ त्यही गरौँला। मैले त्यो अस्तिदेखि भनिरहेको छु यो कुरा, अस्ति आज मात्रै होइन। अनि यिनीहरू केटा बोलाउनु पनि डराउने, त्यो केटीलाई भन्न पनि डराउने। अब भनेपछि ल त्यसो भने त अब हिजोसम्म त्यत्रो अदालत गएर उ गयो, हिजो यसले हिजोसम्म अहिले उहाँ यहाँनिर हुनुहुन्छ फेरि है, अहिले ढाँटे आइने कुरा।
भनौँ न त।
ल ठिकै छ, अब तिमीले के गर्ने, कागज गर्ने भएपछि म यसै गइहाल्छु भन्थे हिजो यिनीहरू, त्यत्तिकै कुरा सुरा मुखबाटै मौखिकबाटै गइहाल्छु भन्थे। अब एउटा प्रमाण त चाहियो नि, पछि दिनमा फेरि दाबी गर्न आयो भने मेरो भनाइ त्यो हो कि अब एउटा यति मात्रै भन्दै कि छोरीलाई कति वर्षमा भेट्न आउने कि नभेट्न, नभेट मैले भन्दैन, छोरी तेरो छुतोली तँले पाएको हो, नभेट मैले भने छैन।
हो।
तर भेट्न आइदिए कि त्यो केटालाई ल्याइदिए, नआउनु छैन अब आफ्नै तरिकाले तँ आफ्नै तरिकाले चल, म आफ्नै तरिकाले चल्छु, दुइटै सहमत छौँ होइन। यति मात्रै भन्दै कि छोरी म अबदेखि दाबी गर्न आउँदैन, तँ मेरो दाबी गर्न आउनु, भोलि मैले बिहा गरेँ पनि तैँले केही नभन्ने, तैँले बिहा गरेँ मैले केही नभन्ने, यति मात्रै खुलाइदिए ल।
म त्यही तिमीले बिहा गरेर म त्यही, म पनि त्यही हो।
सिधै मैले मेरो
अनि समिरालाई
अब रह्यो छोरीको कुरा, अब छोरीको बारेमा कुरा गर्नु पऱ्यो अब एउटा
के हजुर राजी नै हुनुहुन्छ छुट्टिएरै बस्ने?
ल दुइटैबाट ओके भएपछि अब छोरीको कुरा।
उहाँलाई बोलाउनु न।
छोरी छोरी यहाँ आऊ, यहाँ आऊ, एकछिन आऊ, एकछिन आऊ, यहाँ आऊ न।